को
हामी उधौली उभौली किन मनाउँछौँ थाहा छ?
यो
पूजा गर्ने थान चाहिँ त्यहाँ माथि, अनि त्यहाँबाट पूजा गरेर आएर यहाँ तल साकेला। हेलो सेवा एन्ड नमस्ते, welcome back to my channel, new day new vlog. अनि आज चाहिँ हामी उता माथि बुढा नीलकण्ठ जान आँटेको। त्यहाँ चाहिँ साकेला छ अरे। अनि अस्ति 22 र 24 को उधौली चाहिँ मैले मिस गरेँ, नखीफोट र टुँडिखेलको उधौली चलिरहेछ अहिले चाहिँ। मङ्सिर महिना, मङ्सिर सक्यो अब पुस उधौली, तर ठाउँ ठाउँमा भइरहेछ। त्यही भएर आज चाहिँ बुढा नीलकण्ठमा अरे, अनि त्यही भएर हामी जान लागेको। अब हामी रेडी हुने, अहिले रेडी भएपछि फेरि आउने छु, त्यति बेलासम्म पर्खिबस्नु होला। हेलो, म चाहिँ रेडी भइसकेँ, यो चाहिँ रेडी भएको छैन,
तो क्या
अब रेडी हुन्छ। यसलाई फेटा लाउने अरे अब यसले। ए कपाल कस्तो देखिँदो
अनि यसरी छोप्ने हो नि त बेबी।
बेबे, कहाँ पक्रिदिने यहाँ
यस्तरी नै लाउने, मिला मिला पछाडि हेर्न। मैले फोटो खोलेर हेरेर लगाएको अस्ति, कता कतिसम्म लाउनु पर्दो रहेछ भनेर त्यो उयो हुन्छ नि। अस्ति मैले दुईचोटिमा लगाएको, यसो मिलाएँ।
फेटा टाइम।
अनि
ए के भन्दा त मजुर लगाउने म यहाँनिर टाउकोमा,
एउटा छ पर
तेरो त लाउँदैन।
मसँग छ, मसँग लाउँदैन सरे। उफ भाइ मरेको मरेको तँ
ए कान छोप्ने कि नै?
नछोप्ने। फेरि केटीहरूले बोलाएको सुनिँदैन।
यसलाई चाहिँ केटी छ।
केटा भएपछि के हुन्छ त नि? यहाँ लगा मेरो मुजुर छैन अरे,
मलाई चाहिँ मुजुर दे भनेको, तँलाई कसले छैन भन्यो? उसले बनाइरहेको छ कि, अनि मलाई खुब दियो।
साला ढल्क्यो।
दिदीले लाउँदा ढल्किँदैन नि त,
अबि नाटक त डर पारिस् त यार। पख मुजुर ल्याइदिन्छु म, यत्रो लगाउँदिनँ यता
त्यो त कसरी लगाउनु
यसरी
तिमीहरूकोमा त।
खरेटो जस्तो। विजयले यता यहाँ पो लाउने त भन्दै देखाउँदै थियो मलाई। हो त्यस्तो खरेटो लाउनु हुँदैन। खुकुरी भिर्ने आएको झरेर नलगाएको कस्तो।
ए त्यो उयो सिल्भरको कसरी लगाऊँ हौ? साइडमा लगाऊँ कि यसरी लगाऊँ कि?
खसी ए खसी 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 खसी, तँलाई पनि खसी मलाई पनि खसी। यता त खुसी।
लगाउनु त भने कि, तर मै आफै कन्फ्युज भएँ कसरी लगाउने भनेर। ए होइन त,
यहाँ आएर लगाउँदा कस्तो हुन्छ?
मारिदिन्छु सोल्टीहरूलाई यसरी खोपेर, त्यो त मिल्दैन।
मिलाउनु जान्नु पर्यो नि त मिलाउनु।
घुल्छ होला हौ, घुल्छ होइन। And I'm ready अब जानलाई। हजुर हाई मेरो भाइ,
मेरो चाहिँ आँखा छोप्दैछ है।
अलिक आँखा चोपेछ। यहाँ हो नि त मेरो फुल भिडियो देखाउने ठाउँ।
खोइ चाबी
झुन्डाइरहेको छु त त्यहीँनिर।
केही त बिर्सेको छैन नि ढोका लाउनु।
आउटफिट फर टुडे भन्दै यहीँनिर छ नि मेरो चाहिँ।
ढोका लक लक गर्न।
यहाँ आइज न, यसको चाहिँ हुन्छ छिटो। साडी हल्का बिग्रेछ,
ए मैले त क्रिमै बोक्नु यार।
भ्यासलिन चाहिँ बोकेँ।
होइन हातमा सनब्लक लाउनु पर्छ नि। किन
देखा न, म गएको अब।
तिमीहरूको कसरी आन्टी दाई
बाई बाई। हामी चाहिँ अब हिँडेको फर्स्ट टाइम मैले चाहिँ जुत्ता लगाएको है यो ड्रेसमा चाहिँ, कहिले पनि लगाएको थिइनँ। अहिले चाहिँ यसरी जहिले चप्पल लाउँथ्यो। मास्क लगाएर
मास्क
अँ लाउँछु त म त मास्क नि त।
म त लाउँदिनँ।
यहाँ आफूलाई हाँस उठिराख हिँड्नु त।
तेरो उयो दाइले दिएको यस्तो लिएर आउनु पर्थ्यो नि यस्तो।
कुन ए पक्र्ने ए बिर्स्यो नि त, अनि भन्नु पर्दैन।
अँ म त सम्झिरहेको थिएँ अघि।
अनि हामी चाहिँ अझै उधौली हाम्रो चाहिँ सकेको छैन, 22 गतेको उधौली
That's a problem. होइन, यो चाहिँ उयो इन्भिटेसनवाला हो यो चाहिँ।
इन्भिटेसनवाला। हामी उधौली उभौली किन मनाउँछौँ थाहा छ?
यो उधौली उभौली, अब उभौली भनेको चाहिँ हाम्रो चराचुरुङ्गीहरू उँभो जाने काम गर्दछ त्यति बेला, अनि आफ्नो धान अन्न बाली भित्राउने काम। उधौलीमा चाहिँ जाडोले गर्दा चराहरू उँधो
उधौलीमा चाहिँ जाडो छेक्नलाई चाहिँ चरा मान्छे सबैजना उँधो झर्ने भएर उधौली, अनि उभौली लेख लाग्ने, लेखतिर लाग्ने भएर चाहिँ उभौली, उँभोतिर जाने भएर चाहिँ गर्मी छेकेर चिसोतिर जाने भएर चाहिँ।
मनाएको अरे। तर मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन भएर चाहिँ, तर 100% मिनिङ चाहिँ थाहा भएन मलाई के हो।
मैले चाहिँ सर्च गर्दा चाहिँ त्यति भेटाएको है, म चाहिँ सर्च गरेको अझै।
मैले पनि त्यति चाहिँ सुनेको है। म चाहिँ सर्च गरेँ होइन, मैले चाहिँ सुनेको त्यही।
अब अरू त कसले भन्नुहुन्छ र हामीलाई। मैले चाहिँ गुगलमा सर्च गर्दा चाहिँ त्यति थाहा पाएको उधौली र उभौली।
मलाई कसले भनेको
हजुरहरूलाई के के थाहा छ भनिदिनु होला, हामी जान्न चाहन्छौँ, इच्छुक छौँ।
अन्त
अब चाहिँ हामी हिँड्छौँ सुई सुई, ढिला भइसक्यो, अहिले राख्छौँ, बाई बाई।
जनता जान्न चाहन्छ छैन ढिला। चप्पली चोक होइन,
चप्पली चोक रे अनि रुद्रेश्वर मन्दिर रे, खोइ के के हो, टुँडी खेल भएको भए ठ्याक्कै हुन्थ्यो।
नजिताउ न मलाई।
नथाहा हुने ठाउँ भएर अलिक गाह्रै हुन्छ क्या
अस्ति म 400 तिरेर गएको एक्लै
माथि, त्यस्तै हो।
भएर क्या त्यो मान्छेले भित्रैसम्म पुऱ्याइदियो।
लड्लास लड्लास यहीँनिर नाच्ला। ए खुर्पा त मैले राखेर आएँ।
राखिस् ए वहीँ म त कम्मरमा राखिस् कि भने।
अँ राखेँ। अँ अनि पछाडि अनि चाक घोची हुन्छ नि। ए अँ भरे यहाँ न हारी यता छ, ब्याग यता छ, अनि कता कता थाम्नु म, त्यही भएर राखिदिएँ। हाम्रो पछाडि पनि सबैजना
चोलो कान्छीलाई साडी चोलो जेठीलाई
गाडीबाट झरेर नि हिँड्नु परिरहेको बेला त के र जाडो त। रुद्रेश्वर मन्दिर नजिकै रे, कहाँ हो कहाँ पनि आउनु हुँदैछ सबैजना, पर पनि हुनुहुन्छ।
सिधै हो सिधै। म एक्लै लुइँ लुइँ हिँडेको लाइक आउँदा चाहिँ
लुइ कपाल काटेर लाछा लाउनु नमिलेको अवस्था।
बोजू आइपुग्यो।
म चाहिँ आइपुगेँ हाम्रो बोजू बोजू बुलेट बाइकमा।
के हो,
बल्ल आइपुग्यो, भर्खर एनाउन्स हुँदैछ।
म त पिसाब फेर्नु।
आइपुग्नु पाएको छैन, अब म पिछा फेर्नु झर्ने भन्छ भाइ चाहिँ। त्यो कालो देखेको या ए आमा हो, ए लु ए देमसारो।
नाच्नु स्टार्ट त भएको छैन।
अनि अहिले पनि स्टार्ट नभएर नि कहिले हुन्छ झर्ने ठाउँ त। अनि गुल्टी गयो भने चाहिँ के गर्नु नि, गुल्टी जाला।
आसन ग्रहण गराउनु पर्ने हुँदो रहेछ। आसन ग्रहण गराउने क्रममा
ए नि त नि आसन ग्रहण त भर्खर हुँदैछ।
दिनुहुने अथवा यो ठाउँ उपलब्ध गराइदिनु हुने हामीलाई भित्रदेखि बाहिरसम्म कुनै न कुनै किसिमको तह र तब्काबाट सहयोग गर्ने सहयोगदाताहरूलाई सम्मान गर्नुपर्ने, धन्यवाद दिनुपर्ने र शुभकामना दिन लाउनु पर्ने पनि रहेछ।
यताबाट त होइन बाटो।
त्यसले गर्दाखेरि तपाईँहरूलाई 5-10 मिनट 10-15 मिनट बेलुकासम्म नाच्ने छुट छ। हामी पक्कै पनि किराँतीहरू जाँदा सिकाएर नाचेर मात्रै नाच्ने मात्रै गर्दैनौँ।
चिया बेजतै गर्यो
बेलुकासम्म हामी सम्मिलन भएर आफ्नो इतिहासलाई, धर्मलाई, संस्कार संस्कृतिलाई जगेर्ना गर्नका लागि यो हाम्रो किराँतलाई दाईहरूको सम्पूर्ण काठमाडौँवासीहरूको एउटा धरोहरको स्थान हुनेछ यो ठाउँ।
भर्खर एनाउन्स हुँदैछ।
त्यसर्थ हामी अर्को बेलादेखि कुनै बेलादेखि हामीले 11 बजेदेखि कार्यक्रम सञ्चालन गरेर 12 बजे 1 बजेभित्रमा सकेर तपाईँलाई दिनभर मनोरञ्जन गराउने नै छौँ भन्दै म भन्दै यहाँ फेरि पनि सबैलाई म यहीँ बन्द गर्न चाहन्छु।
फाइनल्ली finally finally finally
सेवा नमस्कार।
सेवाहरू
धन्यवाद छ।
स्टलहरू स्टार्ट भएको छैन रहेछ। हामी चाहिँ आत्तिँदै आएको।
कहाँ फोहोर छ अरे, मासतिर जान्छु म त।
रुद्रेश्वर मन्दिर चाहिँ यही हो।
यहाँ त भूत आउँछ नानी,
ओइ त्यसो नभन्नु।
मान्छेलाई थाहै छैन यो मुर्दाघाट भनेर।
मैले चाहिँ कसरी थाहा पाएँ भने उहाँ अलरेडी त्यहाँनिर कोइला थियो अनि यस्तो बग्ने छ नि त नि, अनि बग्ने त हुँदै हुँदैन पूजा उयो हुँदी त, त्यही भएर मान्छे जलाउने ठाउँ रहेछ भनेर थाहा भयो। उहाँ चाहिँ साकेला सुरु पनि भएको छैन, जुन कि हामी यति आत्तिएर आएको थियो। छ्या कहाँ
ऐको पर्दैन। अहिले जाउँ।
टिका त उहीँ पर लगाउँदा भइहाल्यो नि।
आन्टी हो नि त्यहाँको
अँ
हो, अघि लुगा फेरेको
अँ ए रमाइलो लाग्छ क्या। उता साकेला स्टार्ट भयो।
भान्जीले बाहिर फेरेर आएको।
स्टार्ट भयो उता जान गएर आइज। साकेला स्टार्ट भयो त, तर ठाउँ चाहिँ एकदम सानो रहेछ नि, ठाउँ सानो। अब आन्टीको पालो। जाँदै गएर ऊ सम्झनामा आउँछ हजार। पूजा गर्ने थान चाहिँ त्यहाँ माथि, अनि त्यहाँबाट पूजा गरेर आएर यहाँ तल साकेला नाच्दैछन्।
आमा आलु चाहिँ किन दिएको?
अबि दिदी हो यो। कहाँ बसेर खाने? उहाँ बसेर खाने?
म त यहीँ खाँदिनँ,
जा आए भित्ता झाम्दै हिँड्नुपर्छ।
म खाँदिनँ।
हामी खाँदैनौँ।
अहिले
गमले छिराइदिउँ क्या हो।
हजुर दुईवटा छोरी लगाइदिनु।
भुटान आलु अन्डा आउनु भएको छैन, ननाची खाना। अब हामी छिरेपछि मिल्छ। ए मास्क त लगाउनु पर्छ जस्तो छ। ए हाम्रो दाइ, ए उहाँ पर छ, जाऊँ न विजय दाइ भेट्न। याहुरे याहुरे याहुरे। आज मजाले बजाउ नि त। कहाँ माथि थान जाने हो?
रुद्रेश्वर मन्दिर, शिव आमामा कतिवटा मन्दिर हो। ए झर्दा चाहिँ कसरी झर्नु नि? साकेला भूमि पूजा स्थल रहेछ नि त माथि। एकदम कठिन बाटो छ, साडी तान्नुपर्छ। एकै ठाउँमा लडिन्छ, खुट्टै टेकेरै मार्छ यार। भिरै भिर मात्रै छ त। तिन चुलामा के माग्छौ? हाम्रो तिन चुला कहाँ तल रहेछ
कति
तिन चुला हाम्रो चाहिँ यहाँ रहेछ। अनि माथि चाहिँ झन्डा मात्रै छ अरे। अब हामी उभौली नलागि उधौली नै जाने हो, उधौली नै जाने हामी। मन्दिर जाने गएको जुत्ता खोल्ने टेन्सनले नछिरेको छोरी राम्रै देखिएछ त है। दाउरे हजुर। अब सबैजना मावली नै तिम्रो। रुद्रेश्वर महादेव, बुढानीलकण्ठ नगरपालिका भङ्गोल 2। आमा है आमा के भन्दैछ?
आमालाई
नमस्ते नमस्ते भन्नु, हाई गर्नु।
जाम्दो
अब हामी जाने नाच्नु। काम के कहाँ
सबै काम गर्नु हौ फ्याक्ट्रीमा कार्टुन बनाउने।
के गर्नुहुन्छ? के को फ्याक्ट्रीमा? त्यही भएर कता? हाम्रो चाहिँ अब फोटो सेसन भिडियो सेसन सकेर अब नाच्न जाने। सकिन आँटिसक्यो। खोइ ओइ दाइलाई
आजका साकेला नृत्य प्रस्तुत गरिरहनुहुने सिलिमोपा दीपक राईज्यू कता हुनुहुन्छ? आइजको मञ्चमा आएर खाजा ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आया
हाम्रो आजका सिलिमोपा।
अझै नाचेर जानु पर्छ।
आज घर जाने बेला भयो। अनि
5000 आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ।
आज लाग्यो जाडो हुन थाल्यो।
संस्थाको तर्फबाट र मेरो व्यक्तिगत सुरेश राईज्यूबाट
यो
अध्यक्ष आजका विशेष अतिथि अशोक राईज्यूबाट 6000,
यो पनि
सूचना आइपुगेको छ। कसैले भेट्नु भएको छ भने कृपया
सर्कल सानो भइसक्यो, सर्कल सानो भइसकेछ क्या। हामी हट्यौँ नि त,
धन्यवाद यहाँलाई,
यसरी चिन्नुपर्छ।
धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। यो थैलीमा महत्त्वपूर्ण
दामी रहेछ।
एउटा थैली चाहिँ आयोजकको
यो पनि आफै बनाएको। यसमा छैन खै त्यस्तो भन्नुपर्छ त। विजय मामा रक्सी भरेर ल्याउनु भएछ, भरेर ल्याऊ भनेको क्या, खाली के बोकेको भनेको क्या, अनि त्यही भएर अहिले भर्खर भरेर ल्याएको। ए छैन त्यति कडा, पानी पानी छ। यसरी चढाउ न। जाम ल, अब जाम ल।
आर्थिक सहयोग प्राप्त भएको छ। उहाँको सब परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
कता गयो त्यो? म जाने, म पनि जाने पानी खाने। सानीलाई बिदाई पारेर जानुपर्छ। कस्तो भयो त साकेला? बब्बाल दामी भयो।
खानु भयो भयो, रोटी खानु।
खाऊ है खाऊ,
उहाँलाई पनि दिन्न
खानु है खानु, नलजाइ लजायो भने आफै भोकै हुन्छ।
रोटी। बोडी मुनिको काठ।
खाक्छ
म खान्छु।
खतरा घोचिदियो क्या। छ्याउ ठिक्क ढुङ्गे सेकुवा खिच्न आँटेको ठिक्क छेलिदिनु भयो।
6 बजी
डाइरेक्ट गाडी चढेर जाने। यहाँ चाहिँ ढुङ्गे सेकुवा छ, यहाँ छ हाम्रो भाइ। अब हामी घर जाने। मलाई पर्खाउन यार। ए ल सकिएछ। अब चाहिँ बिदाई माग्दै हामी जान्छौँ। अब घरतर्फ लागेको। क्युट क्युट बच्चाहरू आएछ नाच्न राति। बाटो अप्ठ्यारो छ घर जाने बाटो। टाटा बाई बाई भन्दै अब हामी उभौली सकेर घरतर्फ लाग्छौँ। जाडो जाडो हुँदैछ। यस्तो छ बाटो घर जाने। कुन रिसोर्ट हो कि के हो त्यो उयो माथिको चाहिँ?
होला।
यहाँ चाहिँ मन्दिरै मन्दिर। म नाच्दै अझै पनि रात परेको छैन।
उयो कस्तो अप्ठ्यारो निकाल्छ नि उयो मान्छेले।
म यहाँ माथि जाने हो।
उहाँ छ ऊ त
फेटा गुठेको
यस्तो यस्तो अरे
लड्लास् त पनि।
अस्ति टुड्केन क्या, कस्तो गरेको यस्तरी ध्यान। ए अनि यता आउँछ फेरि अनि यस्तरी।
अब हामी चाहिँ गयौँ। म पनि लडेको पनि छैन।
होइन
हामी चाहिँ हामी घर फर्किँदै हो। बाई बाई भन्ने होला। Bye bye, thanks for watching till then. यसरी नै हेर्दै गर्नु होला होइन। यता आइज न, यता नमर्नु छ। Don't forget to comment, like, share and subscribe my channel. Bye bye. Bye. Say bye bye.
Bye bye
Bye. Rojina. Bye bye.
Rojina. होइन त बहिनीले हेर्छ के भनेको क्या, रोजिना भनेको फनक्क फर्केर हेर्दै थियो।
ओ फुच्ची पनि रहेछ क्या होला।
अनि
बाई बाई। के भन्नुपर्छ तिमी काका भन्छ हामी दाजु। Bye bye.
Bye bye.
अब उनीहरू त्यो उनीहरूको धुलोले केही त देखिएन, त्यो उयो चाहिँ देखिरहेछ त्यो एक ठिया भनेको चाहिँ। ए मैले गाजल लगाएको छु नि आज, हेरेर देखिँदैन क्या। यसरी आँखा तन्काउनुपर्छ नि मात्रै देखिन्छ।
को भयो अर्को नि आउँदो रहेछ यो चाहिँ केटाहरूको ग्याङ रहेछ।
ए उनीहरूको के रहेछ आज? के हो?
हामी अर्को लाइन जाने हो का? Wow nice dance.
ए पिकनिक रहेछ क्या आज? ए आज स्याटरडे हो नि त होइन, पिकनिक थियो होला स्कुलको कि।